Guys, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदमै सन्चै छु, आरामै छु। र म आज कहाँ आएको छु भन्ने कुरा हजुरहरूले मेरो पछाडिको सिन देखेर चाहिँ थाहा पाइसक्नुभयो होला। म चाहिँ नि आज कमरिया बिचमा आएको छु। सो गाइस, आज हामी कमरिया बिच घुम्दैछौँ। अहिले यो चाहिँ नि बेलुका 8 बजेको हो, घाम लागिरहेछ। आज वेदर पनि एकदमै राम्रो छ, अलिअलि चिसो छ होइन, बेसरी गर्मी छैन, त्यही भएर म यता घुम्न आएको। यहाँ सबैजना सुतेर घाम तापिरहेछ, म भने लखर लखर हिँडिरहेको छु। सो लामाजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म छु पछि पछि। हामी कतै गएर बसौँ न, अनि मजाले गफ गरौँला गाइसहरूसँग। मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ कस्तो कस्तो मान्छेहरू सुते। यहाँ चाहिँ मजाले समुद्रमा सुतेर होइन आनन्द लिन्छ, त्यही पनि पैसा तिरेर। यस्तो हो है गाइस यो ठाउँ चाहिँ नि। ल अहिले चाहिँ नि पुरै खाली छ बेडहरू, धेरै जस्तो मान्छे चाहिँ फर्किसक्यो, अहिले अलिअलि मात्र छ। अनि गाइजहरू एउटा कुरा नि हजुरहरूलाई अचम्म लागिरहेको होला होइन, किन आज अरुणाले हरियो टोपी, हरियो सर्ट, हरियो चस्मा लगाइरहेछ भनेर। अहिले चाहिँ नि नेपालमा चाहिँ नि साउन महिना लागेको छ, त्यो पनि हजुरहरू सबैजनालाई थाहा छ। अनि अर्को कुरा, साउन महिनामा हरियो पहेँलो लाउँछ, त्यो पनि सबैलाई थाहा छ। त्यही भएर मैले पनि पुरै हरियो लगाएर आएको। पुरै हरियो त छैन, अलिअलि मिक्स छ, व्हाइट ब्ल्याक। सो मैले चाहिँ अलिअलि मात्र हरियो टोपी, हरियो चस्मा, हरियो सर्ट लगाएर आएको छु। साउन महिना जान लागिसक्यो, त्यही भएर म हरियो हरियो लगाएर आइरहेको छु। लामाजी बसिसक्नुभयो र म पनि बस्छु यहाँनिर। गाइस, मैले चाहिँ यहाँ होइन समुद्रमा यस्तो पनि भेटेँ होइन, यो शङ्ख हो, यो फु बजाउने शङ्ख हो होइन। यसलाई चाहिँ म यस्तो राम्रो सुरक्षितसँग राख्छु नि, यसलाई चाहिँ पछि म नेपाल जाने बेलामा पनि म सँगै लिएर जान्छु, यो नेपालमा नै लान्छु। हो माल हो गाइस, माल, दैनो माल हो। यो मेरो 24 करोडको माल, मेरो चस्मा। अनि ओहो, मैले त थिचेर बर्बाद पारेछ त यसलाई त। यो चाहिँ दुवैतिरबाट लाउन मिल्छ, तर मैले चाहिँ अहिले साउन महिना भएको भएर ग्रिनबाट लगाएको, भोलिपर्सि भदौ महिना लागेपछि चाहिँ ब्लूबाट लगाउन मिल्छ होइन गाइस। फेरि भदौ लागेपछि चाहिँ ब्लूबाट लगाउने, अहिले साउन महिना छ ग्रिनबाट लगाउने। नाइस। अनि यसलाई यसरी लाउने। यस्तो टोपी चाहिँ नि पहिला मेरो हजुरबाले लाउनुहुन्थ्यो, नातिनीले चाहिँ यहाँ विदेशमा आएर लाउन पाएँ, म खुसी छु। छिटाउ भनेको आफ्नै तालले आउँछ, बल्ल पो आवाज आयो यसको अलिकति। अब मेरै टाउको माथि आएपछि चाहिँ अलिकति ठुलै आवाज आउँछ, त्यतिखेर चाहिँ तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। ऊ गरेर कराएर आउँछ होइन। ऊ गाइस, यो प्लेन कहाँबाट आएको ल भन्नुहोस् त, यहाँ नाम पनि लेखेको छ। भिडियो बनाउँछु भिडियो। अलिकति अगाडि पुग्ने बित्तिकै फेरि अर्को आइहाल्छ ले, म देखाइहाल्छु फेरि गाइसहरू।
देखाइहाल्छु भने। बिस्तारै हिँडे पो त।
ल गाइजहरू, म चाहिँ नि बिचमा मात्र कति बस्नु भनेर बजारतिर लाग्यौँ। यो अगाडि देखेको बाटो चाहिँ नि अघि नैको बिचमा जाने बाटो हो। अब हामी चाहिँ नि बिचमा कति बस्नु भनेर बजारतिर यसो सपिङहरू गर्नलाई हिँड्दैछौँ। बजार पनि घुम्ने, सपिङ पनि गर्ने, कति बिचमा मात्र जानु, आज चाहिँ नि कमारेको बजार पनि सबै घुमौँ न त भनेर हामी बुढाबुढी लाग्यौँ बजारतिर। लुगा पसल हेर्दै हिँडिरहेको छु हामी, कता रहेछ लुगाहरू पाउँछ पाउँदैन हामीले भनेको जस्तो।
यताको ठाउँमा रहेछ है यिनीहरू।
Let's see. ल गाइज, हामी चाहिँ घुमेर सक्यौँ, एकदमै रात भइसक्यो होइन, 10 बज्न लागिसक्यो। अब हामी घर फर्केको।
यता फर्किनु।
अब हामी फेरि चाँडै नै अर्को भ्लगमा भेटौँला।
अहिले कोल्याप्स गर्छ भने।
सो अहिलेलाई आजको मैले अस्ति पनि भिडियो इन्ड गर्न पाएन दुई तिनचोटि होइन, आज चाहिँ नै भिडियो इन्ड गरिदिउँ यहीँ भनेर मैले ल आजलाई यहीँ भिडियो इन्ड गरेँ। फेरि हामी पनि नेक्स्ट भ्लगमा चाँडै भेटौँला है त। Bye bye guys, love you all.